हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूसँग सेयर गर्दैछु गर्मीको समयमा फुल फुल्ने केही पर्मानेन्ट र केही सिजनल फुलको बिरुवाहरूको बारेमा है। अब गर्मीको सिजन बिस्तारै बिस्तारै आउँदैछ भनौँ भने चाहिँ यसरी पानी परिरहेछ हेर्नुहोस् है हाम्रोतिर। अनि गर्मी भएर ज्याकेट छोडेर स्वेटर निकाल्न सुरु गरेको, अब फेरि चिसो भयो नि त पानी परेर, अनि त्यो थन्काएको ज्याकेटलाई फेरि निकाल्ने बेला भइसक्यो है। तैपनि अब बिस्तारै बिस्तारै यो झरी बन्द भएपछि चाहिँ गर्मी लाग्न सुरु भइहाल्छ र यो समयमा चाहिँ हामीले कस्तो कस्तो बिरुवाहरू ग्रो गर्न सक्छौँ भनेर म हजुरहरूसँग केही जानकारीहरू सेयर गर्दैछु। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ है त। सबैभन्दा पहिले चाहिँ सुरु गरौँ यही पर्मानेन्ट बिरुवाहरूबाट गर्मीको समयमा फुल फुल्ने, जसमा चाहिँ one of my favourite plant हो यो बोगनबेलियाको प्लान्टहरू। हेर्नुहोस् त कस्तो राम्रोसँग फुलिरहेछ है। यो चाहिँ मेरो अरेन्ज कलरको, यो गर्मीको समयमा फुल फुल्ने र एकदमै लामो समय फुलिराख्ने टिकिराख्नेमा चाहिँ मलाई यो बोगनबेलिया एकदमै मनपर्छ। हामीले आजभोलि थुप्रै कलर र भेराइटीको बोगनबेलियाको प्लान्टहरू सजिलैसँग नर्सरीमा पाउन सक्छौँ। यसलाई चाहिँ हामीले अहिले गर्मीको समयमा फेरि हाँगाबाट ग्रो गर्न पनि सक्छौँ है। मेनली चाहिँ यो ग्रो गर्ने हाँगाबाट हो। कतै कतै कसै कसैले चाहिँ बिउबाट पनि ग्रो गर्नुहुन्छ, त्यसबाट पनि मिल्छ अरे। मैले चाहिँ आजसम्म ट्राई गरेको छुइनँ, तर यसलाई चाहिँ हामीले हाँगाबाट ग्रो गरेर मजाले आफ्नो घर र गार्डन चाहिँ सजाउन सक्छौँ है त साथीहरू। मसँग चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलर र भेराइटीको बोगनबेलियाको प्लान्टहरू रहेको छ। यो पर्पल हेर्नु यस्तो फुलिरहेछ नि, पात त लगभग छैन भने पनि हुन्छ, फुलै फुल र कोपिलै कोपिला छ। सो if हजुरहरूलाई चाहिँ राम्रो गर्मीको समयमा फुल फुल्ने पर्मानेन्ट बिरुवा चाहिएको छ भने चाहिँ यो बोगनबेलिया एकदमै राम्रो अप्सन हुन्छ है त। यो सँगसँगै गर्मीको समयमा फुल फुल्ने अर्को पर्मानेन्ट बिरुवा रहेको छ यो हाइड्रेन्जिया यानि कि हंसराज है, जसमा चाहिँ निलो अनि सेतो, गुलाबी, रातो डिफ्रेन्ट डिफ्रेन्ट कलरको फुलहरू फुल्ने गर्छ। यो पनि गर्मीको समयमा एकदमै राम्रो फुल्छ है साथीहरू। गर्मीमा फुल फुल्ने यो पर्मानेन्ट बिरुवाहरूमध्ये मलाई यो पनि एकदमै मनपर्छ। मसँग एउटा चाहिँ पिङ्क कलरको छ अनि यिनीहरू पनि केही बिरुवाहरू ल्याइरहेको छु। अब यिनीहरूलाई रोप्छु, let's see कस्तो कस्तो फुल्छ। तर इफ गर्मीको समयमा फुल फुल्ने मजाको बिरुवा चाहिएको छ हजुरहरूलाई भने यो हाइड्रेन्जिया पनि हजुरहरूले रोप्न सक्नुहुनेछ। अब चाहिँ हामीले नर्सरीहरूमा थुप्रै हाइड्रेन्जियाको बिरुवाहरू पाउन सक्छौँ। यो चाहिँ रहेको छ प्लुमेरिया यानि कि चम्पाको बिरुवा। यसको पनि छुट्टै कहानी छ क्या फेरि। यसलाई चाहिँ मैले 3 वर्ष अगाडि सानो बिरुवा ल्याएर 2200 हालेको फेरि है, त्यो बेलामा ल्याएर रोपेको साथीहरू है। यो चाहिँ मेरो पिङ्क कलरको हो क्या, साइडमा हजुरले फोटो देख्न सक्नुहुन्छ है। यस्तो राम्रो कलरको छ नि, व्हाइट चाहिँ नर्मली पाइने, यो चाहिँ नपाइने है। सो मैले चाहिँ ठिकै छ, महँगो भए पनि किनेर लैजान्छु, फुल्यो भने त फुलिहाल्यो नि भनेर ल्याएको, तर 2 वर्षसम्म फुलेन। सो फाइनली यो इयर थर्ड इयरमा चाहिँ यो फुलेको थियो है। अनि फुलेर मजाले झरिसक्यो। अहिले फेरि हेर्नुहोस् कोपिला लाग्न सुरु भइसक्यो कि, त्यही ठाउँबाट हो है फेरि कोपिला लागेको चाहिँ। अनि पातहरू पनि एउटा पनि थिएन, अहिले सबै यो नयाँ पलाएको पातहरू, यसो दुईवटा हाँगा छ। योपालि चाहिँ बिरुवा बनाऊँ कि भनेर सोचिरहेको थिएँ मैले, तर होइन अहिले किन रिस्क लिनु, पछि अलिकति ठुलो भएपछि बनाउनु पर्ला भनेर यत्तिकै छोडेँ। यो प्लुमेरियालाई चाहिँ हामीले हाँगाबाट ग्रो गर्न सक्छौँ। सो यो चाहिँ भयो प्लुमेरिया। अलिकति ठुलो साइजको, अग्लो हुने साइजको आफूलाई बिरुवा चाहिएको छ भने चाहिँ हामीले ठुल्ठुलो गमलाहरूमा यो चम्पाको बिरुवालाई पनि ग्रो गरेर मजाले गर्मीको समयमा फुलाउन सक्छौँ है त साथीहरू। यो चाहिँ साह्रै सानोमा चाहिँ नफुल्दो रहेछ, हल्का ठुलो भएपछि म्याच्योर भएपछि फुल्दो रहेछ। मेरो चाहिँ 12 इन्चको गमलामा छ, यत्रो भएपछि बल्ल फुल्न लागिरहेछ है त। त्यसपछि अहिले मैले हजुरहरूलाई देखाइराखेको चाहिँ यो टिकोमाको बिरुवा हो। यो ठुलो बिरुवा थियो, मैले यसलाई चप गरिदिएको, साइड साइडमा नयाँ नयाँ यसरी मुनाहरू पलाउन सुरु भइसकेको छ है। यसको भिडियो पनि मैले हजुरहरूसँग सेयर गरेको थिएँ एउटा भिडियो, प्रुनिङ यानि कि बिरुवाको काटछाटको सम्बन्धमा हामीले प्रुनिङ किन गर्ने, कसरी गर्ने, अब प्रुनिङ गर्दा के कस्तो फाइदा हुन्छ भनेर एउटा डिटेल भिडियो हजुरहरूसँग सेयर गरेको थिएँ। रिजल्ट पनि देखाइहालेँ हजुरहरूलाई। हेर्नुहोस् न, मैले यहाँबाट चप गरेको, अहिले चाहिँ यहाँ एउटा, दुईवटा र यहाँ गएर तिनवटा, चारवटा ए टन्नै हाँगाहरू पलाइरहेको छ क्या है। सो यो चाहिँ टिकोमाको बिरुवा हो। गर्मीको समयमा फुल फुल्ने यो टिकोमाको बिरुवा पनि एउटा पर्मानेन्ट बिरुवा हो। थुप्रै कलर हुन्छ, पहेँलो, मरुन, अनि त्यसपछि कस्तो पिङ्किस पनि हुन्छ। यो चाहिँ मेरो अरेन्ज जस्तो कलरको हो कि, अब कोपिला लाग्न सुरु भइसकेको छ हेर्नुहोस् ए है। सो यो टिकोमा पनि एकदमै राम्रो बिरुवा है त साथीहरू, गर्मीको समयमा फुल फुल्ने। त्यसपछि यो नि साथीहरू मेरो पिङ्क कलरको फुल फुल्ने ब्रह्मकमलको बिरुवा है। ब्रह्मकमल पनि हामीले एउटा पिङ्क कलरको फुल फुल्ने, अर्को रेड पनि पाउँदो रहेछौँ, अनि व्हाइट त अब नर्मल भइहाल्यो है, त्यस्तो पाउँछ। मसँग व्हाइट पनि रहेको छ भने यो चाहिँ मेरो पिङ्क कलरको फुल फुल्ने ब्रह्मकमलको बिरुवा हो। यसलाई पनि हामीले गर्मीको समयमा मजाले फुलाउन सक्छौँ है। मेरोमा चाहिँ फुल फुल्न सुरु भएको छैन, तर अर्कोमा चाहिँ फुल फुलिरहेको छ सानो बेबी प्लान्टमा है, जसलाई चाहिँ मैले यही वर्ष मात्र बनाएको, त्यसमा चाहिँ फुलिसक्यो, यसमा चाहिँ फुलेन। म हजुरलाई एकछिनमा देखाउँछु ल। यसलाई चाहिँ हामीले पातको माध्यमबाट ग्रो गर्न सक्छौँ। मजाले पात टक्क काट्यो अनि यो पातलाई सिङले गाड्दा पनि हुन्छ, होइन भने 2-3 पिस टुक्रा बनाएर गाड्दा पनि हुन्छ। मैले चाहिँ हेर्नुहोस् है, यति सानो पटमा छ कि मेरो, यसलाई चाहिँ मैले ट्रान्सप्लान्ट गर्नु छ ठुलो गमलामा 10 इन्च 12 इन्च जतिको माटोको गमला ल्याएर रोप्छु होला सायद भन्ने सोचिरहेको छु। त्यो बेलामा पनि मैले हजुरहरूसँग भिडियो सेयर गर्ने नै छु। सो अर्को रहेको छ यो ब्रह्मकमलको बिरुवा। अब यसलाई पनि फुलेको हेर्दाखेरि देख्दाखेरि राम्रो हुन्छ भन्ने मानिँदो रहेछ। कति साथीहरूले चाहिँ पूजा गरेको पनि देखिन्छ है त्यो फुल फुल्ने बिरुवामा। सो हजुरहरूलाई यस्तो धार्मिक आस्था बोकेको केही प्लान्ट रोप्नु छ भने यो पनि राम्रो अप्सन हुन्छ। अनि अब त्यस्तो छैन भने पनि अब फुल मात्रै भए पनि यति राम्रो फुलिदिन्छ नि यो। सो मलाई त एकदमै मनपर्छ। सो मैले चाहिँ धार्मिक आस्थाको कारणले भन्दा पनि मलाई यो फुल, यो बिरुवा एकदमै मन पऱ्यो रोपेको। अब यसको कलर देखाउँछु ल, हेर्नुहोस् न। यो चाहिँ हो कि मैले अघि भर्खर भन्थेँ नि हजुरलाई पिङ्क कलरको ब्रह्मकमल भनेर। त्यत्रो ठुलो बिरुवामा चाहिँ फुले छैन, तर यो मैले सानो बेबी प्लान्ट उमारेको यसमा चाहिँ फुले कि अझै राम्रोसँग फक्रेको छैन। यो मजाले फक्रेपछि कति राम्रो देखिन्छ है त। सो यो चाहिँ हो ब्रह्मकमल। यो अहिले हजुरले देखिराख्नु भएको बिरुवा चाहिँ रहेको छ मेरो हिबिस्कसको बिरुवा, जसलाई पनि मैले मजाले प्रुनिङ गरिदिएको साथीहरू। अहिले नयाँ नयाँ हाँगाहरू यसरी पलाइरहेछ है त। मसँग चाहिँ पिङ्क, येल्लो, रेड अरू थुप्रै कलरको बिरुवाहरू रहेको छ। यो पनि गर्मीको समयमा फुल फुल्ने एकदमै राम्रो पर्मानेन्ट प्लान्ट हो। एक दुईवटा, एक दुईवटा चाहिँ वर्षभरि नै फुलिरहेको हुन्छ कि यो बिरुवा पनि मलाई एकदमै मनपर्छ। सो यो पनि हजुरहरूले ग्रो गर्न सक्नुहुनेछ। यसको पनि थुप्रै कलर र भेराइटी हामीले पाउन सक्छौँ, सिङ्गल, डबल है। आजभोलि त थुप्रै भेराइटीकोहरू पाइन्छ, यो होल्यान्ड ब्रिडको के के भनेर थुप्रै पाइन्छ। सो यिनीहरूलाई चाहिँ हामीले ग्रो गर्न सक्छौँ गर्मीको समयमा। तर यसको एउटै कमी भनेको के हुन्छ भन्दा फुल एकदमै बढी समयसम्म टिक्दै टिक्दैन कि। बिहान फुल्यो भने साँझ चाहिँ फेरि ओइलो हालिरहेको हुन्छ, त्यो चाहिँ अलिकति मन पर्दैन। तर फुल भने एउटा दुइटा एउटा दुइटा सधैँ फुलिरहेको हुन्छ। सो मलाई चाहिँ एकदमै मनपर्छ। हजुरले देखिराख्नु भएको यो प्लान्ट रहेको छ भिन्का यानि कि सदाबहार। हेर्नुहोस् है, यो पनि एउटा पर्मानेन्ट फ्लावरिङ प्लान्ट हो। यो चाहिँ मेरो लास्ट इयरको बिरुवा हो, जसलाई चाहिँ मैले काटछाट गरेर सेभ गरिराखेको थिएँ जाडोको समयमा। भने अब बिस्तारै न्यानो बढेसँगै मजाले पालुवाहरू पलाएर कोपिला लाग्न पनि सुरु भइसक्यो। हेर्नुहोस् त, ए कोपिला लागिरहेछ है त। यति राम्रो फुल छ नि यो भिन्काको बिरुवा, मलाई त बेसरी मनपर्छ कि है। पुरानो बिरुवा मैले 5वटा राखिरहेको छु, यो 4वटा भयो। मेरो ब्याक गार्डनमा एउटा छ, 5वटा डिफ्रेन्ट डिफ्रेन्ट कलरको। त्यो बाहेक चाहिँ मैले यो पालि अब बिउहरू पनि उमारिरहेको छु। हेरौँ अब कति उम्रिन्छ, कस्तो कस्तो कलरको उम्रिन्छ। अनि मजाले फुलाउने सोच बनाइरहेको छु मैले यो पालि है त साथीहरू। सो भिन्कालाई चाहिँ हामीले कति चाहिँ के सोच्थ्यौँ भने, मैले पनि पहिला के के सोच्थेँ भन्दाखेरि यो भिन्का भनेको चाहिँ एउटा सिजनल फुल होला, एक सिजन फुल्छ अनि त्यसपछि फेरि यसलाई फालिदिनु होला भनेर। तर त्यस्तो नहुँदो रहेछ। 2-3 वर्षदेखि चाहिँ मैले यसरी मजाले ग्रो गरिरहेको छु। पुरानो बिरुवालाई टक्क यो स्प्रिङको समयमा निकाल्यो, जराको काटछाट गरेर मलहरू थपिदियो भने चाहिँ मजाले यसरी हुँदो रहेछ है त साथीहरू। सो आफूलाई सदाबहार बिरुवा चाहिएको छ भने चाहिँ अब गार्डनहरूमा मजाले पाइहाल्छ अनि रोप्न सक्नुहुनेछ। गर्मीको समयमा फुल फुल्ने पर्मानेन्ट बिरुवाहरूमध्ये मलाई यो एन्थेरियमको बिरुवा पनि एकदमै मनपर्छ। यसको पात हेर्नुहोस्, यस्तो राम्रो टल्किरहेको छ। यो चाहिँ न्यू लिफ हो कि। मसँग चाहिँ यो पिङ्क कलरको फुल फुल्ने एन्थेरियमको बिरुवा, यसको कोपिला है साथीहरू, यो हेर्न सक्नुहुन्छ हजुरले कति ठुलो फुल फुल्छ भनेर। आजभोलि चाहिँ बजारमा थुप्रै कलरको एन्थेरियमहरू पाइन्छ, पिङ्क, रेड। तर त्यो खालको एन्थेरियम चाहिँ कस्तो हो भने मलाई चाहिँ बचाउनै गाह्रो जस्तो भयो कि है। मैले ल्याउन पनि ल्याएको एउटा पिङ्क होइन रेड कलरको ल्याएको थिएँ, तर मैले बचाउनै सकिनँ। तर यो चाहिँ फेरि त्यस्तो भेराइटीको होइन, यो चाहिँ पर्मानेन्ट बिरुवा भएको भएर बिरुवा चाहिँ वर्षभरि नै हुन्छ मजाले बुसी भएर, तर गर्मीको समयमा चाहिँ मजाले फुल्ने गर्छ कि है। अनि यो चाहिँ अब इन्डोर ग्रो गर्न पनि मिल्छ इफ हजुरहरूको घरभित्र चाहिँ मजाले सनलाइट पर्छ भने, तर मेरो चाहिँ त्यस्तो ठाउँ छैन। सो मैले चाहिँ बाहिर ग्रो गरिरहेको छु। यहाँ पनि रहेछ कोपिला। अनि यो बिरुवालाई चाहिँ हामीले फेरि रुट डिभाइड गर्ने हो कि यसरी तल हेऱ्यो भने थुप्रै बेबी प्लान्टहरू निक्लिरहेको हुन्छ, जस्तो कि यहाँ हेर्नुहोस् है, ए यसरी है। हो, यो बेबी प्लान्टहरूलाई चाहिँ छुट्याएर हामीले अरू अरू बिरुवाहरू बनाउन सक्छौँ है त साथीहरू। सो यो रहेको छ अर्को बिरुवा, गर्मीको समयमा फुल फुल्ने पर्मानेन्ट। गर्मीको समयमा फुल फुल्ने अर्को बिरुवा भनेको यो क्लक भाइनको बिरुवा पनि हो है। यसमा चाहिँ निलो रङको फुल फुल्ने गर्छ। मैले चाहिँ स्प्रिङको समयमा काटिदिएको भएर कति बिरुवाहरू चाहिँ मजाले काटछाट गरेको टुक्रा टुक्री हजुरहरूले देख्न सक्नुहुनेछ। त्यसमध्ये यो पनि पर्छ। यसलाई चाहिँ मैले मजाले काटिदिएको छु है। यो पनि हाँगाबाट ग्रो गर्न सकिन्छ। यसलाई पनि हामीले गर्मीको समयमा मजाले फुलाउन सक्छौँ। मलाई पनि यो एकदमै मनपर्छ क्या साथीहरू है। यो चाहिँ निलो रङको फुल फुल्ने हो। सायद अब बिस्तारै कोपिला लाग्न सुरु हुन्छ होला, तर जाडोकोले गर्दा हेर्नुहोस् न यी पातहरू पहेँलो भएर उस भइरहेको थियो। अब चाहिँ नयाँ नयाँ मुनाहरू पलाइहाल्छ। अनि यो भयो। त्यसैपछि यसको साइडमा रहेको छ यो हो इन्द्रकमलको बिरुवा, जसमा कोपिला लाग्न सुरु भइसकेको छ साथीहरू है। यो चाहिँ मेरो सिङ्गल खालको हो, डबल खालको पनि छ मसँग उता, म देखाउँछु ल। यो चाहिँ फेरि मेरो डबल खालको इन्द्रकमलको बिरुवा हो, जसमा पनि एक कोपिला लाग्न सुरु भएको छ कि है। यसमा चाहिँ सेतो रङको फुल फुल्ने गर्छ। सिङ्गलमा चाहिँ सिङ्गल पेटल फुल्छ, सानो सानो हुन्छ के अरे। यो चाहिँ डबल पेटलमा अलिकति मजाले ठुल्ठुलो फुल्दो रहेछ कि। सो मलाई यो मन परेर मैले लास्ट इयर मात्र एड गरेको यो चाहिँ। यो इन्द्रकमलको बिरुवालाई पनि हामीले हाँगाबाट ग्रो गर्न सक्छौँ भने गर्मीको समयमा फुल फुल्ने एउटा पर्मानेन्ट बिरुवा हो। जाडोको समयमा चाहिँ अलिकति राम्रो हुँदैन कि यसको हेल्थहरू, यसरी पातहरू पहेँलो भइरहेको हुन्थ्यो। मलजल गरिसकेपछि चाहिँ अब गर्मीको समयमा मजाले फुल्छ है त। यसको पनि यति मिठो बास्ना आउँछ नि साथीहरू है। सो मलाई यो पनि एकदमै मनपर्छ, यसलाई पनि हजुरले ग्रो गर्न सक्नुहुनेछ। र साइडमा चाहिँ मेरो यो एलोस्टोमेरियाको बिरुवा कस्तो राम्रो छ फुलिरहेको छ हेर्नुहोस् न है त। हजुरहरूले यो आधा ठुटाठुटी बिरुवा देखिराख्नु भएको चाहिँ मधुमालतीको बिरुवा हो है, जसमा चाहिँ यस्तो रङको फुल फुल्ने गर्छ। यसलाई पनि मजाले प्रुनिङ गरिदिएको क्या मैले, अनि मलजल दिएको थिएँ। अहिले नयाँ नयाँ मुनाहरू पलाउन सुरु भइसकेको छ। गर्मीको समयमा मजाले फुल फुल्छ कि यो पनि। अनि यसलाई नै हामीले यत्तिकै छोड्यौँ भने उस पनि हुन्छ क्या, लहरैदार बिरुवा भएर पुरै लहरा भएर गेटभरि त्यस्तो पर्खालहरूमा मजाले फुल फुल्ने गर्छ। तर मलाई चाहिँ त्यस्तो भन्दा नि फेरि होचोमा बुसी भएर फुलेको राम्रो लाग्छ। सो मैले यसलाई मजाले प्रुनिङ गरिदिएको। अब चाहिँ नयाँ नयाँ यसरी पातहरू पलाउन सुरु भइसक्यो है। अनि यसलाई पनि घर रोप्दाखेरि चाहिँ राम्रो हुन्छ, शुभ मानिँदो रहेछ। यो चाहिँ मलाई थाहा थिएन, कति पछि मात्रै थाहा भयो। सो if हजुरहरू त्यस्तै बिरुवा चाहनुहुन्छ भने चाहिँ यो मधुमालतीको बिरुवालाई रोप्न सक्नुहुनेछ है त साथीहरू। त्यसपछि यहाँ चाहिँ अर्को बिरुवा रहेको साथीहरू, यो चाहिँ हो अडेनियमको बिरुवा, जो चाहिँ आफ्नो यो कोडेक्स एरियाको लागि एकदमै फेमस रहेको छ। यसको कोडेक्स यानि कि जरा छ नि, यसले गर्दाखेरि चाहिँ एकदमै फेमस हो कि। हेर्नुहोस् न, हेर्दै अर्कै हुन्छ नि त यसको जरा यस्तो मोटो खालको है। यो पनि गर्मीको समयमा फुल फुल्ने एउटा पर्मानेन्ट बिरुवा हो, जसलाई चाहिँ मैले काटछाट गरिदिएको थिएँ। र अहिले चाहिँ हेर्नुहोस् त कति राम्रोसँग सानो सानो हाँगाहरू, पातहरू र फुलको कोपिला पनि लाग्न सुरु भइसकेको रहेछ कि। हेर्नुहोस् त है, यसलाई चाहिँ मैले जाडोको समय यता पछाडि ल्याएर राखेको मेरो ब्याक गार्डनमा छ कि यो चाहिँ। अब यसलाई चाहिँ हामीले फुल सनलाइटमा राख्नुपर्ने हुन्छ, यसलाई राख्नु पर्ला अब है साथीहरू। ए हेर्नुहोस् त, यो चाहिँ यस्तो हुन्छ यसको कोडेक्स एरिया है, सरी कोडेक्स एरिया यस्तो मोटो हुन्छ। तर यो चाहिँ मैले कटिङबाट बनाएको, हाँगाबाट बनाएको भएर हाँगाबाट बनाएको बिरुवामा चाहिँ फुल मजाले फुले पनि यो चाहिँ मोटो नहुँदो रहेछ क्या है साथीहरू। यो चाहिँ डिसएडभान्टेज हुँदो रहेछ यसको। तर फुल भने फेरि हाँगाबाट उमारेको पनि मजाले भइहाल्छ। यसलाई चाहिँ हामीले बिउबाट पनि उमार्न सक्छौँ भने हाँगाबाट पनि उमार्न सक्छौँ। बिउबाट उमारेकोमा चाहिँ मजाले यसको कडेक्सहरू चाहिँ ठुल्ठुलो हुने गर्छ क्या है। अब हाँगाबाट उमारेको चाहिँ मैले भर्खरै भनिहालेँ, त्यो चाहिँ ठुल्ठुलो नहुँदो रहेछ, तर फुल भने मजाले फुल्छ है। मसँग चाहिँ यो थुप्रै कलरको रहेको छ, यसरी डबल सिङ्गल हुन्छ। डबल चाहिँ खासै धेरै छैन, बढी चाहिँ सिङ्गल नै छ। सो म चाहिँ यसको मैले बिउ पनि उमारिरहेको छु कि देखाउँछु ल। हेर्नुहोस् त, यिनीहरू चाहिँ मेरो अडेनियमको बेबी प्लान्टहरू हो, जसलाई चाहिँ मैले बिउबाट उमारेको। र बच्चामा हेर्नुहोस् न यसको यो कत्रो ठुलो हुने कि है, यस्तो भएर निक्लिरहेछ। यो चाहिँ खास गरी उम्रिन चाहिँ थुप्रै उम्रेको थियो, तर जाडोमा चाहिँ सानो सानो बेबी प्लान्ट भएर मैले जोगाउन सकिनँ कि। सो यता यताको चाहिँ मऱ्यो बिचरा। मैले फर्स्ट टाइम ग्रो गरेको नि त योपालि यो अडेनियमको बिरुवा है। सो मऱ्यो। अनि यसमा पनि छ हल्का हल्का बिरुवाहरू। अब यसलाई बिस्तारै अलिकति ठुलो भएपछि ट्रान्सप्लान्ट गर्नु पर्ला। त्यसपछि अहिले हजुरले देखिराख्नु भएको बिरुवा रहेको छ अपराजिताको बिरुवा। यो अपराजिताको बिरुवा चाहिँ घरमा रोप्दाखेरि एकदमै राम्रो हुन्छ, शुभ हुन्छ भन्ने मान्यता रहेको पाइँदो रहेछ है। यो पनि एउटा पर्मानेन्ट फ्लावरिङ प्लान्ट हो। इफ यसलाई चाहिँ उखालेर फालिदियो भने चाहिँ भइहाल्यो, फालिहाल्यो होइन। जाडोको समय सेभ गरेर राख्न सक्यो भने चाहिँ फेरि अर्को अर्को वर्ष पनि हुँदो रहेछ क्या। मसँग चाहिँ निलो र सेतो दुईवटा रङको मदर प्लान्टहरूको बिरुवा रहेको छ। हेर्नुहोस् न है, मैले चाहिँ काटेर मलजल दिएको, अहिले कति राम्रोसँग नयाँ मुनाहरू पलाउन सुरु भइरहेको छ है। यो चाहिँ मेरो डबल खालको बिरुवा हो, एकदमै राम्रो र हेल्दी भएर आइरहेछ। यसलाई पनि हामीले गर्मीको समयमा फुल मजाले फुलाउन सक्छौँ। अनि यो चाहिँ लहरेदार बिरुवा हो है। यसलाई चाहिँ केही त्यो डन्डाहरू गाडिदियो भने मजाले लहरा भएर जान्छ अनि मजाले ढकमक्क भएर फुल फुल्ने गर्छ। यो पनि मलाई एकदमै मनपर्ने बिरुवामध्ये एक हो। प्लस यसको चाहिँ कति धेरै मेडिकल युजेसहरू पनि हुँदो रहेछ। अब मैले चाहिँ त्यस्तो गर्दिनँ, तर जस्ट मलाई चाहिँ फुल फुलाउने, हेर्ने, मक्ख पर्ने त्यति मात्रै हो त्यो साथीहरू। सो if हजुर चाहनुहुन्छ भने यो गर्मीको समयमा यो अपराजितालाई पनि रोपेर आफ्नो घर र गार्डन सजाउन सक्नुहुनेछ है त। त्यसपछि मसँग यहाँ अर्को रहेको छ गर्मीको समय फुल फुल्ने पर्मानेन्ट बिरुवा। यो चाहिँ रहेको छ गार्लिक भाइन। यो चाहिँ एउटा लहरेदार बिरुवा हो, मजाले लहरा गएर फुल्ने गर्छ कि। सो मैले चाहिँ यसलाई हाँगाबाट ग्रो गरेको, अनि यो चाहिँ लास्ट इयर ग्रो गरेको मैले हाँगाबाट निकै ठुलो भइसक्यो। हेर्नुहोस् त, मैले 12 इन्चको गमलामा रोपिरहेको छु कि यसलाई। अनि यसरी लहरा गरेर माथि माथिसम्म लैजाउँला भन्ने मेरो सोच, तर हेरौँ अब कतिको जान्छ जाँदैन है। यो चाहिँ हजुरले साइडमा देख्न सक्नुहुन्छ, यस्तो कलरको फुल फुल्ने गर्छ, एकदमै राम्रो हुन्छ। गर्मीको समयमा चाहिँ मजाले फुलहरू फुल्ने गर्छ कि। सो यो पनि एउटा राम्रो अप्सन हो है त। इफ हजुरहरूलाई लहरेदार बिरुवा चाहिन्छ, गेटतिर रोप्नु छ, आफ्नो गार्डनमा चाहिँ मजाले वालहरूतिर लगाएर रोप्नु छ भने पनि यो एकदमै राम्रो अप्सन हुनसक्छ है त। त्यसपछि यहाँ चाहिँ छ अर्को बिरुवा, यो मेरो ब्लिडिङ हार्टको प्लान्ट है। यो पनि मैले काटकुट पारेर ठुटा मात्र बनाइरहेको छु है साथीहरू। यो चाहिँ हजुर साइडमा देख्न सक्नुहुन्छ, एउटा चाहिँ सेतो रङको फुल फुल्ने हुन्छ भने अर्को चाहिँ रातो रङको। यसलाई हामीले यत्तिकै छोड्यो भने चाहिँ लहरेदार बिरुवा भएर मजाले लहरा गएर फुल्छ भने मजाले यसको प्रुनिङहरू गरिदियो भने चाहिँ फेरि बुसी भएर पनि फुल्ने गर्छ। मसँग चाहिँ रातो सेतो दुइटै छ। सेतोलाई चाहिँ मैले टोटल्ली प्रुनिङ गरेर राखिदिएको छु कि। यो चाहिँ मेरो रातो रङको फुल फुल्ने हो। गर्मीको समयमा फुल फुल्ने बिरुवाहरूमध्ये मलाई यो पनि एकदमै मनपर्छ कि। एकचोटि फुलिसकेपछि 2-3 महिना मजाले रहने गर्छ, अनि फेरि हल्का प्रुनिङ गरिदियो भने अर्को पालि फेरि फुल्छ। वर्षमा दुईचोटि फुल्छ मसँग चाहिँ यो बिरुवा। सो यो पनि हामीले मजाले ग्रो गर्न सक्छौँ है त।
फेरि मैले हजुरलाई देखाएँ अर्को एउटा ठुटा, यो चाहिँ मेरो अलमान्डाको प्लान्ट है। सरी साथीहरू, मैले कति प्लान्टहरूको चाहिँ पातै नभएको प्लान्ट देखाइरहेको छु, किनकि अहिले यो सिजनै यस्तो पऱ्यो क्या है। यो चाहिँ मेरो क्रिम कलरको फुल फुल्ने अलमान्डाको प्लान्ट हो, जसलाई मैले प्रुनिङ गरिदिएको। यसरी नयाँ नयाँ अब यो हाँगाहरू चाहिँ पलाउन सुरु भइसकेको छ। हजुरले यो कस्तो रङको फुल फुल्छ भनेर साइडमा देख्न सक्नुहुन्छ। यसको पनि थुप्रै कलर हुन्छ, यो क्रिम भइहाल्यो, अनि अर्को चाहिँ मरुन हुन्छ, अनि येल्लो हुन्छ। यसलाई पनि हामीले हाम्रो समर गार्डनमा एड गर्न सक्छौँ। यो पनि लहरेदार बिरुवा हो, मजाले लहर जाने गर्छ है त। त्यसपछि यो चाहिँ रहेको छ पेन्टासको बिरुवा है। यो चाहिँ रातो रङको पेन्टासको बिरुवा, मसँग पिङ्क र अर्को चाहिँ पर्पल कलरको पनि छ, जसलाई चाहिँ मैले काटेर अघिबाट चाहिँ छुट्टै बनाइसकेको है। सो यो पनि गर्मीको समयमा फुल फुल्ने एउटा पर्मानेन्ट बिरुवा, गर्मीमा मात्र होइन कि धेरै थोरै चाहिँ यो वर्षभरि नै फुल्दो रहेछ कि है। तर गर्मीमा चाहिँ अलिकति बढी अनि मजाले बुसी भएर फुल्ने रहेछ। यसलाई चाहिँ हामीले हाँगाबाट ग्रो गर्न सक्छौँ। मैले यसको थुप्रै बिरुवाहरू पनि बनाइरहेको छु है। रेट चाहिँ खासै बढी छैन, किनकि यो मैले ल्याएको नै धेरै टाइम भएको छैन कि। अनि पिङ्क र पर्पलको चाहिँ बिरुवाहरू बनाइरहेको छु। Let's see कस्तो हुन्छ। यो समयमा चाहिँ हामीले यो पेन्टासको बिरुवालाई चाहिँ मजाले हाँगाबाट ग्रो गर्न सक्छौँ। इफ हजुरहरूसँग छ भने एकदम राम्रो भइहाल्यो, छैन भने चाहिँ गार्डनमा ल्याएर ग्रो गर्न सक्नुहुनेछ। यसको लाइट पिङ्क, व्हाइट थुप्रै कलरको हामीले पाउन सक्छौँ बिरुवा चाहिँ है। तर मसँग चाहिँ तिनवटा कलर मात्र रहेको छ। सो यो पनि गर्मीको समयमा फुल फुल्ने अर्को पर्मानेन्ट बिरुवा हो। फुलको कुरा गर्दाखेरि यो इम्पेसेन्सको बिरुवा पनि जाडोमा पनि फुल्छ, गर्मीमा पनि एकदमै राम्रोसँग वर्षभरि नै फुल्ने गर्छ कि। हेर्नुहोस् त यसरी है। यो चाहिँ डबल इम्पेसेन्सको बिरुवा हो। सिङ्गल चाहिँ सायद उसमा मात्रै हुन्छ होला, जाडोमा मात्रै हुन्छ होला, तर यो डबल खालको चाहिँ होल इयर नै फुल्दो रहेछ कि। हेर्नुहोस् त कस्तो राम्रो छ, हेर्नु त कत्रो ठुल्ठुलो है। मसँग चाहिँ यो कलर छ, अनि यो ओरेन्ज भइहाल्यो। यो रेडमा सानो बेबी प्लान्ट पनि हो मेरो, यसको चाहिँ फेरि म्याच्योर मदर प्लान्ट पनि छ। ए यो चाहिँ रेड भयो है। यिनीहरूलाई चाहिँ हामीले हाँगाबाट ग्रो गर्न सक्छौँ। हाँगाबाट ग्रो गर्ने बिरुवा भएको भएर एउटै बिरुवाबाट धेरै बिरुवा बनाउनु पनि मिलिहाल्छ है। यसको चाहिँ मेनली त्यही हो, हाँगाबाट बनाउन मिल्छ र गर्मीको समय, जाडोको समयमा होल इयर नै यो फुल्दो रहेछ कि। सो मलाई चाहिँ एकदमै मनपर्छ। ए मसँग चाहिँ दुई चारवटा कलरको रहेको छ यो बिरुवाहरू है त साथीहरू। सो हामीले गर्मीको समयमा यो डबल इम्पेसेन्सको बिरुवालाई पनि मजाले ग्रो गर्न सक्छौँ। साथीहरू यो चाहिँ हो जिनियाको प्लान्ट है। जिनियाको चाहिँ अब ठुलो बिरुवा नै छैन नि त। सो मैले चाहिँ यो सानै बिरुवा देखाएँ अनि मजाले उम्रिरहेको छ कि। जिनियाको पनि हामीले दुई थरी भेराइटीको पाउँछौँ कि, एउटा अग्लो खालको अलिकति ठुल्ठुलो फुल फुल्ने, एउटा चाहिँ अलिकति होचो सानसानो फुल्ने, मजाले झप्पमा फुल्ने गर्छ। सो यो चाहिँ भयो जिनियाको प्लान्ट है त साथी। यो पनि एकदमै राम्रो हुन्छ, मलाई चाहिँ एकदमै मनपर्छ। लास्ट इयर चाहिँ मैले मेरो क्यारीमा रोपेको थिएँ नि त, अग्लो खालको फुल पनि मजाले ठुल्ठुलो फुलेको भएर मलाई एकदमै मन पऱ्यो। त्यसैको बिउ राखेको अहिले चाहिँ मजाले उम्रिरहेको छ है त साथीहरू यसरी। अनि यसको साइड साइडमा हजुरले देख्न सक्नुहुन्छ, ए हेर्नुहोस् त, यो चाहिँ हजुरहरूले देख्नुभएको यो मसिनो छ नि प्लान्ट, यो चाहिँ पोर्चुलाकाको प्लान्ट हो है। यो पोर्चुलाकाको प्लान्ट चाहिँ हजुरहरूले साइडमा देख्न सक्नुहुन्छ, यस्तो फुल छ। यो पनि गर्मीको समयमा फुल फुल्ने एउटा सिजनल फ्लावरिङ प्लान्ट हो। यसरी हेर्नुहोस् न, मैले अलिअलि भएको बिउहरू छरिदिएको यहीँ पनि आइरहेको रहेछ कि। ए कस्तो राम्रो छ, यो पनि मलाई एकदमै मनपर्छ। डिफ्रेन्ट डिफ्रेन्ट कलरको हुन्छ। मसँग चाहिँ पहिला येल्लो थियो, पिङ्क थियो, रेड थियो। अब हेरौँ अब कुन कुन उम्रिन्छ है त साथीहरू। सो if हजुरले पोर्चुलाकाको बिरुवा पाउनुभयो भने त्यो पनि रोप्दा एकदमै राम्रो हुन्छ। मलाई त एकदमै मनपर्छ भने यो पोर्चुलाका पनि। सो यो पनि भइहाल्यो अर्को बिरुवा, जिनिया अनि पोर्चुलाका सँगै छ है त। यो बाहेक पनि अरू थुप्रै फुलहरू हुन्छ, जस्तो कि यो जेरेनियमहरू भयो। जेरेनियमहरू पनि अब जोगाउन सक्यो भने त लगभग वर्षभरि नै फुलिरहेको हुन्छ है। त्यो बाहेक मसँग नभएको थुप्रै अरू अरू बिरुवा पनि हुनसक्छ, जसलाई चाहिँ हामीले गर्मीको समयमा फुल फुलाउन सक्छौँ है। सो if त्यस्तो केही छ भने हजुरले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। अब मैले चाहिँ मसँग भएको केही प्लान्टहरू हजुरहरूसँग सेयर गरेँ है। सबै प्लान्ट त मसँग हुँदैन नि त, कति हुन्छ कति हुँदैन, यति सानो गार्डन छ है, त्यसमा के के पो रोप्ने हो र, रोप्न फेरि मन सबै लाग्छ है साथीहरू। त्यो बाहेक हामीले गर्मीको समयमा चाहिँ अब के हुन्छ भन्दा फुल फुल्ने बिरुवाहरू त भइहाल्यो, भर्खर मैले हजुरहरूसँग सेयर गरेँ। सबै खालको लिफी प्लान्टहरू जस्तो हजुरले यहाँ देख्न सक्नुहुन्छ, टन्नै मेरो लिफी प्लान्टहरू है। यो लिफी प्लान्टहरूलाई पनि मजाले ग्रो गर्न सक्नुहुनेछ कि। अब समर यानि कि भनौँ अब यो बर्सातको समय आउँछ नि, त्यो बेलामा त हामीले थुप्रै बिरुवाहरूको कटिङहरू पनि ग्रो गर्न सक्छौँ, मजाले फुलहरू छ भने फुल फुलाउन पनि सक्छौँ। सो यो रहेको थियो मेरो एउटा भिडियो। I hope हजुरहरूलाई चाहिँ मेरो भिडियो अलिकति भए हेल्पफुल हुनेछ, जसले गर्दा चाहिँ हजुरहरूलाई कुन कुन फुलहरू मनपर्छ त्यो फुलहरू टक्कै हेरेर त्यसको नामहरू थाहा पाएर नर्सरीमा गएर खोजेर रोप्न सक्नुहुनेछ। सो अब चाहिँ बिस्तारै बिस्तारै हामीले समर गार्डनको उस पनि गर्नुपर्छ क्या, प्रिपरेसन पनि सुरु गर्नुपर्छ। अनि मात्रै हाम्रो समर गार्डन एकदमै राम्रो हुन्छ। बिउहरू उमार्नु भएको छैन भने छिट्टै उमारिहाल्नुहोस्, हाँगाहरू रोप्नु छ भने हाँगाहरू पनि रोप्नुहोस्, होइन भने चाहिँ फेरि किनेर ल्याउँदा पनि भइहाल्यो। किनेर ल्याउँदा त अब थुप्रै भेराइटीको हामीले पाइहाल्छौँ है त साथीहरू। सो यो रहेको थियो मेरो सानो भिडियो, जहाँ चाहिँ मैले हजुरहरूसँग मसँग भएको प्लान्टहरू समर गार्डनमा हामीले एड गर्न सक्ने केही प्लान्टहरू सेयर गरेँ। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ।
भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ, प्लान्टहरूसँग रिलेटेड यस्तै केही भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। Thank you for watching.